नमस्ते साथीहरू, यो भिडियोमा हामी नेपालको संविधानको अनुसूची 1 देखि 9 सम्मका विषयवस्तुलाई प्रकाश पार्ने जमर्को गर्दछौँ। अब नेपालको संविधानको अनुसूची 1 मा भनेको छ धारा 8 को उपधारा 2 सँग सम्बन्धित नेपालको राष्ट्रिय झन्डा भनेर नेपालको राष्ट्रिय झन्डा यस्तो छँदैछ। अब यो बनाउने तरिका चाहिँ अब हामीलाई खासै इम्पोर्टेन्ट छैन एक्जाम पोइन्ट अफ भ्यूले, त्यही भएर यो खासै तपाईँहरू हेर्न चाहनुहुन्छ भने यो नेपालको संविधानको पिडिएफ हामी डिस्क्रिप्सन बक्समा राख्छौँ, त्यही अनुसार तपाईँले हेर्न सक्नुहुन्छ। यिनीहरू चाहिँ अब चन्द्रमा बनाउने अनि सूर्य बनाउने तरिका, यो बनाउने भनेर अनि किनारा बनाउने तरिका भनेर विभिन्न किसिमको यो कुराहरू दिएको छ। त्यसै गरी अब हामी नेपालको संविधानको अनुसूची 2 मा छ धारा 9 को उपधारा 1 सँग सम्बन्धित नेपालको राष्ट्रिय गान। नेपालको राष्ट्रिय गान संयुक्त यो जनजनको जिब्रोमा छँदैछ, यो खासै बोलिरहनु पर्ने आवश्यकता भएन। त्यसै गरी अब हामी अनुसूची 3 मा जाँदैछौँ। अनुसूची 3 मा छ 9 को उपधारा 2 सँग सम्बन्धित, यो चाहिँ नेपालको नयाँ निशान छाप है। नेपालको संविधानको दोस्रो संशोधन यहीमा गरिएको थियो र यसमा यो अहिलेसम्मको सबैभन्दा बढी यो मत चाहिँ प्राप्त भएको थियो। एकजना बाहेक अरू सबले चाहिँ यसको पक्षमा, यो संशोधनको पक्षमा मतदान गरेका थिए है। त्यसै गरी अब यसको यो अनुसार यो द्रष्टव्य भने यो चाहिँ द्रष्टव्यमा चाहिँ के दिएछ भन्दाखेरि यो निशान छाप आवश्यकता अनुसार ठुलो वा सानो आकारको बनाउन सकिनेछ, त्यसमा नेपाल सरकारबाट निर्धारित रङको प्रयोग हुनेछ भनेर दिएको छ। अब यो भइहाल्यो है। अब अनुसूची 4 मा यो अलिकति इम्पोर्टेन्ट छ, धारा 56 को उपधारा 3 सँग सम्बन्धित प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू भनेर। अब कति नम्बर प्रदेशमा कुन कुन जिल्ला पर्छ है त? प्रदेश नम्बर 1, अहिले चाहिँ कोशी प्रदेश नाम राखिसकेको छ। प्रदेश नम्बर 1 मा चाहिँ ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ र सुनसरी गरी 14वटा जिल्ला रहेका छन्। त्यसै गरी अब प्रदेश नम्बर 2 अथवा मधेस प्रदेशमा चाहिँ 8वटा जिल्ला, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा गरी 8वटा जिल्लाहरू रहेका छन्। त्यसै गरी प्रदेश नम्बर 3 अथवा बागमती प्रदेशमा 13वटा जिल्लाहरू रहेका छन्। 13वटा जिल्लामा दोलखा, रामेछाप, सिन्धुली, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, भक्तपुर, ललितपुर र काठमाडौँ। त्यसै गरी अब गण्डकी प्रदेश अथवा प्रदेश नम्बर 4 मा 11वटा जिल्लाहरू रहेका छन्। गोर्खा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी, बागलुङ अनि नवलपरासी, बर्दघाट, सुस्ता पूर्व गरी 11वटा जिल्ला रहेका छन् भने प्रदेश नम्बर 5 अथवा लुम्बिनी प्रदेशमा 12वटा जिल्लाहरू रहेका छन्। अब नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम पूर्व भाग, रोल्पा, प्युठान, दाङ, बाँके, बर्दिया यो 12वटा जिल्ला हाम्रो प्रदेश नम्बर 5 अथवा लुम्बिनी प्रदेशमा पर्छ भने अब प्रदेश नम्बर 6 अथवा यो कर्णाली प्रदेशमा जम्मा 10वटा जिल्लाहरू रहेका छन्। अब यसमा के छ भन्दाखेरि रुकुम पश्चिम भाग, सल्यान, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, जाजरकोट, दैलेख र सुर्खेत गरी 10वटा जिल्लाहरू रहेका छन् भने सुदूरपश्चिम प्रदेश अथवा प्रदेश नम्बर 7 मा 9वटा जिल्लाहरू रहेका छन्। बाजुरा, बझाङ, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर र कैलाली यिनीहरू चाहिँ नेपालको संविधानमा व्यवस्था भएका यो यिनीहरू रहेका जिल्लाहरू रहेको चाहिँ प्रदेशहरू हुनेछ भनेर उल्लेख गरेको छ। त्यसरी अब हामी अनुसूची 5 मा छौँ। धारा 57 को उपधारा 1, धारा 109 सँग सम्बन्धित भनेको छ सङ्घको अधिकार सूची। अब सङ्घको अधिकार सूचीमा चाहिँ 35वटा अधिकार सूचीहरू सङ्घको रहेको छ नेपालको संविधानको अनुसूची 5 मा। अब के के छन् भन्दा चाहिँ अब सेना र रक्षा र सेना सम्बन्धी, राष्ट्रिय एकता र भौगोलिक अखण्डताको संरक्षण, राष्ट्रिय सुरक्षा सम्बन्धी, युद्ध र प्रतिरक्षा, हात हतियार, खरखजना, कर कारखाना र उत्पादन सम्बन्धी, केन्द्रीय प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय गुप्तचर तथा अनुसन्धान, शान्ति सुरक्षा, केन्द्रीय योजना, केन्द्रीय बैङ्क, वित्तीय नीति, मुद्रा र बैंकिङ मौद्रिक नीति, विदेशी अनुदान, सहयोग र ऋण, परराष्ट्र र कूटनीतिक मामिला, अन्तर्राष्ट्रिय सम्बन्ध र संयुक्त राष्ट्र सङ्घ सम्बन्धी, अन्तर्राष्ट्रिय सन्धि वा सम्झौता, सुपुर्दगी, पारस्परिक कानुनी सहायता र अन्तर्राष्ट्रिय सीमा, अन्तर्राष्ट्रिय सीमा नदी, दूरसञ्चार, रेडियो फ्रिक्वेन्सी बाँडफाँड, रेडियो टेलिभिजन र हुलाक, भन्सार, अन्तशुल्क, मूल्य अभिवृद्धि कर, संस्था कर, आयकर, व्यक्तिगत आयकर, पारिश्रमिक कर, राहदानी शुल्क, भिसा शुल्क, पर्यटन दस्तुर, सेवा शुल्क, दस्तुर, दण्ड र जरिवाना। त्यसै गरी सङ्घीय निजामती सेवा, न्याय सेवा र अन्य सरकारी सेवा, जलस्रोतको संरक्षण र बहुआयामिक उपयोग सम्बन्धी नीति र मापदण्ड, अन्तर्देशीय र अन्तरप्रदेश विद्युत प्रसारण लाइन, केन्द्रीय तथ्याङ्क, राष्ट्रिय र अन्तर्राष्ट्रिय मानक र गुणस्तर, केन्द्रीय स्तरका ठुला विद्युत सिँचाइ र अन्य आयोजना तथा परियोजनाहरू, अनि केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय, स्वास्थ्य नीति, स्वास्थ्य सेवा, स्वास्थ्य मापदण्ड, गुणस्तर र अनुगमन, राष्ट्रिय वा विशिष्ट सेवा प्रदायक अस्पताल, परम्परागत उपचार सेवा, सरुवा रोगका नियन्त्रण। त्यसै गरी अब सङ्घीय संसद, सङ्घीय कार्यपालिका, स्थानीय तह सम्बन्धी मामिला र विशेष संरचना, अन्तर्राष्ट्रिय व्यापार विनिमय।
बन्दरगाह र क्वारेन्टाइन, हवाई उड्डयन, अन्तर्राष्ट्रिय विमानस्थल, राष्ट्रिय यातायात नीति, रेल तथा राष्ट्रिय लोकमार्गको व्यवस्थापन, सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत र न्याय प्रशासन सम्बन्धी कानुन, नागरिकता, राहदानी, भिसा, अध्यागमन सम्बन्धी, आणविक ऊर्जा, वायुमण्डल र अन्तरिक्ष सम्बन्धी, बौद्धिक सम्पत्ति, पेटेन्ट, डिजाइन, ट्रेडमार्क र प्रतिलिपि अधिकार समेत नापतौल, खानी उत्खनन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण व्यवस्थापन, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण र सिमसार क्षेत्र, राष्ट्रिय वन नीति, कार्बन सेवा, बिमा नीति, धितोपत्र सहकारी नियमन, त्यसै गरी भू उपयोग नीति, बस्ती विकास नीति, पर्यटन नीति, वातावरण अनुकूल, त्यसरी फौजदारी देवानी कानुनको निर्माण, सुरक्षित छापाखाना, सामाजिक सुरक्षा र गरिबी निवारण, संवैधानिक निकायहरू, राष्ट्रिय महत्त्वका आयोगहरू, पुरातात्विक महत्त्वका स्थान र प्राचीन स्मारकहरू। त्यसरी सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूचीमा वा साझा सूचीमा उल्लेख नभएको कुनै विषय तथा यो संविधान र कानुनमा नतोकेको विषयहरू भनेर नेपालको संविधानको अनुसूची 5 मा 35 वटा चाहिँ सङ्घको अधिकार क्षेत्रभित्र रहेका छन्। त्यसरी अनुसूची 6 मा छ धारा 57 को उपधारा 2, धारा 162 को उपधारा 4, धारा 197 को उपधारा अनि धारा 231 को उपधारा 3, धारा 232 को उपधारा 7, धारा 274 को उपधारा 4 र धारा 96 को उपधारा 4 सँग सम्बन्धित प्रदेशको अधिकारको सूची। प्रदेशको अधिकारको सूची चाहिँ 21 वटा लिस्ट छ है। अब यसमा के छन् भने प्रदेश प्रहरी प्रशासन, शान्ति सुरक्षा, नेपाल राष्ट्र ब्याङ्कको नीति अनुरूप वित्तीय संस्थाको सञ्चालन, सहकारी संस्था, केन्द्रको सहमतिमा वैदेशिक अनुदान र सहयोग, एफएम रेडियो, एफएम टेलिभिजन सञ्चालन, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन शुल्क, मनोरञ्जन कर, विज्ञापन कर, पर्यटन, कृषि आयमा कर, सेवा शुल्क, दण्ड जरिवाना, प्रदेश निजामती सेवा र अन्य सरकारी सेवा, प्रदेश तथ्याङ्क, प्रदेश स्तरको विद्युत, सिँचाइ, खानेपानी सेवा र पारवहन, प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय, सङ्ग्रहालय, स्वास्थ्य सेवा, प्रदेश सभा, प्रदेश मन्त्री परिषद सम्बन्धी, प्रदेशभित्रको व्यापार, प्रदेश लोकमार्ग, प्रदेश अनुसन्धान ब्युरो, त्यसैगरी प्रदेश सरकारी कार्यालयको भौतिक व्यवस्थापन र अन्य आवश्यक विषय, प्रदेश लोकसेवा आयोग, भूमि व्यवस्थापन, जग्गाको अभिलेख, खानी अन्वेषण र व्यवस्थापन, भाषा, लिपि, संस्कृति, ललितकला र धर्मको संरक्षण र प्रयोग, प्रदेशभित्रको राष्ट्रिय वन, जल उपयोग तथा वातावरण व्यवस्थापन, कृषि तथा पशु विकास कार्य, कल कारखाना, औद्योगिकरण, व्यापार व्यवसाय, यातायात र गुठी व्यवस्थापन गरी प्रदेशको अधिकार क्षेत्रको विषयमा रहेको छ। त्यसै गरी सङ्घ र प्रदेशको अधिकार क्षेत्र साझा अधिकार सूची अनुसूची 7 मा व्यवस्था गरेको छ। अब यसमा 25 वटा अनुसूची यो सूचीहरू रहेका छन्। अब फौजदारी र देवानी कार्यविधि र प्रमाण शपथ, कानुनी मान्यता, सार्वजनिक कार्य र अभिलेख, न्यायिक प्रक्रिया, आवश्यक वस्तु तथा सेवाको आपूर्ति, वितरण, मूल्य नियन्त्रण, गुणस्तर अनुमान, त्यसै गरी अर्को अनुगमन अनि देशको सुरक्षासँग सम्बन्धित विषयमा निवारक नजरबन्द कारागार तथा हिरासत व्यवस्थापन, शान्ति सुरक्षाको व्यवस्था, एक प्रदेशबाट अर्को प्रदेशमा अभियुक्त थुनुवा र कैदीको स्थानान्तरण, पारिवारिक मामिला, विवाह, सम्पत्ति हस्तान्तरण, सम्बन्ध विच्छेद, लोपोन्मुख टुहुरा, धर्मपुत्र, धर्मपुत्री, उत्तराधिकारी र संयुक्त परिवार सम्बन्धी कानुन, सम्पत्ति प्राप्ति, अधिग्रहण र अधिकारको सिर्जना, करार, सहकारी साझेदारी र एजेन्सी सम्बन्धी, टाट पल्टेको र दमासाईमा रहेको औषधि र विषादी, परिवार यो नियोजन योजना अनि त्यसै जनसङ्ख्या व्यवस्थापनदेखि लिएर सामाजिक सुरक्षा, श्रम, रोजगारी, ट्रेड युनियन, औद्योगिक विवादको समाधान, श्रमिकको हक अधिकार, विवाद समाधान सम्बन्धी कार्य, कानुन व्यवसाय, लेखा परीक्षण, इन्जिनियरिङ, चिकित्सा, आयुर्वेदिक चिकित्सा, पशु चिकित्सा, आम्ची र अन्य पेसा, प्रदेश सीमा, नदी, जलमार्ग, वातावरण संरक्षण, जैविक विविधता, सञ्चार माध्यम सम्बन्धी, उद्योग र खनिज भौतिक पूर्वाधार, क्यासिनो चिठा, प्राकृतिक तथा गैर प्राकृतिक विपद पूर्व तयारी, उद्धार र राहत तथा पुनर्लाभ, पर्यटन, खानी र सरसफाइ, चलचित्र, सिनेमा हल, खेलकुद, बिमा व्यवसाय सञ्चालन र व्यवस्थापन, गरिबी निवारण र औद्योगिकीकरण, वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधनको विकास, अन्तर प्रदेश रूपमा फैलिएको जङ्गल, हिमाल, वन संरक्षण क्षेत्र, जलउपयोग, भूमि नीति र सो सम्बन्धित कानुन, रोजगार र बेरोजगारको सहायता यो साझा भयो। त्यसरी स्थानीय तहको अधिकारको सूची अनुसूची 8 मा दिएको छ। नगर प्रहरी, एफएम सञ्चालन, सहकारी संस्था, सम्पत्ति कर, सम्पत्ति यो स्थानीय करहरू, विभिन्न किसिमका कर, स्थानीय सेवाको व्यवस्थापन, स्थानीय तथ्याङ्क अभिलेख सङ्कलन, स्थानीय स्तरका विकास आयोजना र परियोजना, आधारभूत र माध्यमिक शिक्षा, आधारभूत स्वास्थ्यहरूदेखि लिएर स्थानीय बजार व्यवस्थापन अनि वातावरण संरक्षण, जैविक विविधता, स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक, सिँचाइ, गाउँ सभा, नगर सभा, जिल्ला सभा, स्थानीय अदालत, मेलमिलाप र मध्यस्थताको व्यवस्थापनदेखि लिएर स्थानीय अभिलेख व्यवस्थापन, घर जग्गा दर्ता, धनी प्रमाणपत्र, कृषि तथा पशुपालन होइन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य सहकारीदेखि लिएर होइन, त्यसै गरी अब अरू भनेको ज्येष्ठ नागरिक, अपाङ्गता भएको व्यक्ति र अशक्तहरूको चाहिँ व्यवस्थापन, वैदेशिक तथ्याङ्कको सङ्कलन, त्यसै गरी अब कृषि प्रसारको व्यवस्थापन, सञ्चालन र नियन्त्रण, खानेपानी, साना जलविद्युत आयोजना, वैकल्पिक मार्ग, विपद व्यवस्थापन र जलाधार संरक्षण, खानी खनिज पदार्थको संरक्षण, भाषा संस्कृति र ललित कलाको संरक्षण यो स्थानीय तहको भयो। सङ्घ, प्रदेश र स्थानीय तहको अनुसूची 9 मा उल्लेख गरिएको छ। त्यसमा छ सहकारी, शिक्षा, खेलकुद, पत्रपत्रिका, त्यसरी स्वास्थ्य, कृषि, खाने, विद्युत, खानेपानी, सिँचाइ जस्ता सेवाहरू, सेवा शुल्कहरू, वन जङ्गल सम्बन्धी यो कुराहरू, खानी र खनिज सम्बन्धी विपद व्यवस्थापन, सामाजिक सुरक्षा र गरिबी निवारण, व्यक्तिगत घटना, जन्म मृत्यु विवाह तथ्याङ्क, पुरातत्व, प्राचीन स्मारक र सङ्ग्रहालय, सुकुम्बासी व्यवस्थापन, प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी र सवारी साधन अनुमति चाहिँ यो सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारहरू हुन्।